चिसो भइगयो, चिसो न चिसो।
Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Now we are going to cook dinner. Today we have bean soup, chayote for curry and rice. Please keep watching our video. Thank you. Namaste. Let's go cook. यो चाहिँ बिउ ठिक हुन्छ बिउ बाले।
बिउ भाले कान्छाको होइन,
हजुर, बिउ ठिक छ नि यसलाई। के ठुङ्गी खाँदैछ?
पुरै जाडो बढ्यो नि कान्छा।
जाडो भयो, चिसो चिसो छ है मौसम।
यो समय त अत्यधिक जाडो सुरु भयो कान्छा है, के गर्नु, भोलि काठमाडौँ चुइदिन्छ
हजुर, अब चाहिँ जाडोको। हजुर, जाडो
कान्छालाई।
जाडो।
जाडो जाडो यसो लेवन पनि नलाउने के, यसो गित्रा सित्रा खोजेर पनि नगर्ने के,
हजुर, कपडाले त्यो जुटको बोराले टालेको हुन्छ।
ठिकै बस्छ उनीहरू, अल्छी नै धेर के।
हजुर, अल्छी बढी हो मधेसीको।
हजुर छ दाउरा खस्रुको है,
खर्सुको दाउरा कडा, चित्रु कडा हुन्छ।
पानी तातो कान्छ,
हजुर, जाडो मौसम। हजुर, गजब।
हजुर तातो पानी खाइयो। त्यो लेवन लगाएपछि कालो भाँडा हुँदैन, सफा सजिलो,
हजुर, धुन अलिक सजिलो।
सजिलो हुन्छ।
हजुर हजुर, गाह्रो
नत्र त कालै हुन्छ र है, गाह्रो भन्छ त्यो धुन त।
धुनु सजिलो हुन्छ।
स्मोकबाट बचाउनलाई भाँडा होइन लेवन।
हजुर, चौरीको जस्तो हान्दैछ,
त्यो पछि त चौरी नछिर्ला नि,
चौरी पनि छिर्दैन हो।
मजाले ठुलो ठुलो यस्तो खम्बा गाडेर देखेर जाउँ न दाल बसिराखेको।
हस्,
त्यो भएपछि चाहिँ 100% सेफ भयो क्या, कुखुरा पनि पुरै सेफ भयो।
केही सबै
सबभन्दा त यहाँ मैले देखेको चाहिँ है खतरा भाइ हो।
सेफ भयो। हजुर,
बिचमा तार फेरि हाल्नुपर्छ सब्जीको लागि,
सब्जीको लागि चाहिँ
कुखुरालाई ठुलो एरिया छोडिदियो, सब्जी यसरी है पुरै गरेर यस्तो गरेर आधी गर्नुपर्छ नि।
सब्जी।
त्यो बिचमा चाहिँ,
हजुर,
बिचमा त कुखुरा नछिर्ने अरू उपाय गर्दा नि हुन्छ, साह्रै महँगो
कुखुरालाई त प्लास्टिकको जाली पनि हुन्छ हौ,
प्लास्टिकको जालले पनि हुन्छ कुखुरालाई।
मच्छरदानी जस्तो पाउँछ,
त्यो पनि त महँगै हुन्छ नि।
त्यही त, एकचोटि त्यहाँ कान्छा जाँदा बुझ्छु न, सोध हेर्दाखेरि राम्रै होला जस्तो लागेछ मलाई होइन।
त्यो जति पर्दैन नि। हजुर,
एकचोटि
पसेछ
धेरै होइन, एउटा दुईवटा
एउटा एउटा जस्तो लाग्छ, त्यसो गरौँ न त, एकचोटि बुझाउँ न।
उता त आएन त फेरि।
ल म त्यहाँ जाँदा बुझ्छु है।
यो पनि तपाईँको साह्रो जाडो हुँदैछ कि, त्यसलाई दिउँ न त, त्यो भन न एकचोटि त्यसलाई त्यो केटा कति एक जतिमा मानव भने दिउँ न
हजुर, एक जतिमा त मजाले मानिहाल्छ नि।
भन्छ होला यति त है।
हजुर,
औरिया चाहिँ देखाइदिनु उता पनि।
एबै एबै पानी पस्नै सक्दैन।
धनियाँ सब्लिने थियो, सबै खाइहालेछ।
चौरीले सफारो
त्यहाँ त हुँदैन रहेछ सब्जीहरू त। कता पसाउने हो?
उतापट्टि आएको जोडेको
के छ हौ? त्यही छेउमा राख्दा पनि हुन्छ। त्यहाँ माथि छेउमा राख।
कता गयो सब?
पोखियो
कता गयो गयो, नहुने छ अप्ठ्यारोमा त
ए तलै झार न त तलै।
नहुने छ यहाँ त भुइँमा।
लागि हो।
हजुर
तार चाहिँ बुझ त भयो भने यताको चाहिँ लिइहालौँ।
हस् हुन्छ। इस्कुस अझ अब तरकारीको लागि यो चाहिँ काट्ने। घरमा बोक्ने पाइली छ कि दाजु नि?
अर्को ठुलो ल्याइदिन्छु म।
ठुलो?
त्यो पहिलाको के पुरानो पुरानो छ नि त्यो।
ए हजुर हुन्छ। तरकारीहरू बोक्को नि त फाटिन्छ त्यो पल्लो त, अनि सञ्चित गरेको नि त।
हो,
निमित्त इस्कुसको तरकारी मनपर्छ कि पर्दैन?
मनपर्छ।
मनपर्छ। ए
इस्कुसको पनि अन्त पकाइमा हुन्छ। अझै बिन्ते तताएर खानु ल, त्यो के गर्दैछ नि हेर्छ चाहिँ कान्छी फेरि लक्क मटर है। लड्छ सुधा। नमस्कार, म Binit Rai, welcome to my channel भन्न। हावाले फोहोर हावालाई यहाँ चाहिँ
मैले तल पोचेको के, तल पोचेको
बोडी हो, बोडी भूमि भाइको बारीमा फलेको बोडी।
मैले पोचेको के, मैले पोचेको।
हल्लाउनु हुँदैन के, तातो पानी खानुपर्छ यहाँ के।
आरीले हो सानो प्लास्टिकको आरी। त्यो छिटो अहिले म पानी हेर्दै गर्नुपर्छ।
तातो पानी खानु नि, पहिले पसाइदिन्छु तातो।
दाजुको तातो
तातो पानी खाने बिन्दे
नखाने
टिपेर फेरि भुइँ टिप्दा फेरि बारीतिर फेरि जान्छ, यस्तो टिपेर फेरि चेर फेरि। ए बस, यसको हात चिसो न चिसो छ, पर यसो गर, अलि भित्र पर
होइन, फोन आएको।
हो कस्तो आउँदै थियो भाइ?
मिस
कस्तो आउँदै थियो?
कसको लागेको होला कि कसको?
यस्तो मसिनो स्टाइलको काट्दो आज चाहिँ खानु पर्ला, लामो लामो क्या यस्तै।
अझै आउँदैछ ल नि त। आगो ताप भन्छु के गर्छ यो? अब अञ्जय राई त निको भइसक्यो, चाहिँदैन
मान्छे
जाडो छिप्दैछ अब।
पर्सि हो। ल ल ल।
आएको यसो गर्न कान्छी, यसो हो त्यसो गर। कस्तो खालको तेरो हात त्यो त आमामामा चिसो नबेसी हिउँ जस्तो छ त हात त। के हिलो छ है?
दिदीले कहाँ कहाँ गुडाइराख्नुहुन्छ।
अँ कुदाउनु हुँदैछ होला दिदीले त। बिहान पनि पुरै गाह्रो मान्दैछ फटाहा मान्छे।
हात दुख्दैछ।
त्यसो कहाँ हुन्छ तिमी के तरकारीमा यति लगायो भने त तल गइ गइस्नु भने छेरे। अथवा तिमी आउँदाखेरि पनि कहिलेकाहीँ भइहाल्छ। यो अब अलिक हेर्नु पऱ्यो नि त, त्यत्तिकै गरेर के।
बाइक पायो भने पेट्रोल कहाँ कहाँ पुग्छ।
अनि
हुन्छ।
होइन त्यो प्रडक्सनलाई जिम्मा दिने, चलाउनै नमिल्ने, त्यो त कहाँ चलाउनै मिल्दैन नि, छुनै मिल्दैन। टक्क प्रडक्सनको काम भने चलाउने हो र होइन ठिकै छ, टिमको पर्सनल काममा पनि चलाउँदा हुन्छ, तर छुनै मिल्दैन।
पर्सनलमा चाहिँ पाएन।
होइन पर्सनल पनि टिमलाई त छोडिदिने, किनभने पर्सनलमा चाहिँ आफै तेल हालेर होइन। कस्तो भयो अब हेरौँ न थाहा थलोको स्थिति त होइन, किनभने मै पनि आफै पनि यो भोजपुर जानु आउनुमा जस्तो तपाईँको केही न केही सामानहरू लिएर आउँछ होइन, त्यहाँ अब चाहिने आइहाल्छ होइन, अनि ट्याक्कै यहीँ आइपुग्छु म।
हजुर हो हजुर हो यहीँ पुग्नुहुन्छ।
नत्र अहिले त एयरपोर्ट बस है यहाँबाट।
हजुर।
सधैँ
मिठो रहेछ है केटी, खाने
आज खाँदिनँ।
अब गयो एयरपोर्टमा बस्दा बस्दा बस्दा।
नत्र सञ्जय राईसँग मेरो सल्लाह छ कि केटा राम्रो पढेन भने एउटा गाडी किन्नु पऱ्यो, अनि दाजुभाइ गीत।
हजुर।
म त उता बोरिङमा, म त
मुन्ना जस्तै।
हजुर
उता, म त बोरिङमा, उता म त बोरिङमा।
चाहिँ इन्ट्रेस्ट गरेर यो फिल्डमा झ्यापचुप ल्याइहाल्नु।
नै नै नै, यहाँ यसरी गर्यो भने के गर्ने?
सञ्जय चाहिँ
सञ्जय चाहिँ उसको इन्ट्रेस्ट पनि छ।
यहाँ हेर्नु, गर्दै
लास्टै म चाहिँ हाँस उठेर।
के गर्नु दाजु? यहीँ खानुहोस् न।
हुन्छ नानीहरू आऊ, भुइँ भाइ आऊ न यहाँ आइज, यहाँ दाजुले पनि उता तान्नु परेन, त्यहाँ बस। खा नानी पनि खानु न, खा अन्त
हुन्छ दाजु, खानुहोस् है।
एक बेला राम्रै गरौँ है।
हजुर।
दुर्बिन
सहयोग गर्छ बरु।
ल, एकचोटि सर्छु होइन।
विनितले खायो। अलिक ठुलो खानु, ठुलो ठुलो चाहिँ खानु।
दुर्बिन
गोठ बनाउनु चाहिँ
गोठ बनाउने।
कन्सेप्ट त्यही भएर राम्रो निकालेको लाग्यो।
अन्त भुइँ भाइ आउन, भुइँ खाउन एउटा त, नानी खानु नि एउटा।
सञ्जय दाजु खानुहोस् न है,
हुन्छ दाजु, यही छ, खानुहोस् न।
खानुहोस् न दाजु।
त ढुङ्ग्री खानु,
हस् दाजु, म नखाउँला दाजु चाहिँ।
खाउ न एउटा, एउटा खाउ न एउटा।
हजुर
यही पनि छ,
दिएन होइन,
यहाँ छ, खानुहोस् न त्यहाँ।
यो छ दाजु, खानुहोस् न दाजु, यो चाहिँ।
एउटा मात्रै खानु, एउटा दिएन।
खै एउटा खाइदिउँ न त, लु भयो नि त दाजु। नलबन्दी नभए चाहिँ घाँटी दुख्छ है।
मिठो बानी भइगयो चाहिँ हो मजाले।
नहुने रहेछ हौ अभिनय त नआउने छ।
होइन त्यो आफ्नै तरिकाले गर्नुपर्छ क्या, त्यो डायलग दिनु हुँदैन क्या, जान्दैन जान्दैन।
तपाईँ त काट्नुहुन्छ
होइन, म त मजाले मिलाएर ढिलो नै काट्छु राम्रो नै बेसरी।
हाम्रो सरको नाम के हो त?
अरविन्द।
भाइ, डरले तेरो चिचिन्छ भनेर।
मेरो मुखमा त।
तालियो।
हालेर।
हजुर, नुन हेर्नु।
नुन। घोलो।
बुढीले अल्छी लाग्यो।
मेरो त अल्छीको लाग्छ।
अँ यहाँ मन तातो छ।
लसुन झुन्ड्यो।
लसुन खोइ यहाँ मेरो टाउजरले पोख्दै रहेछ नि लसुन पनि। ए
उचाल्नै सकेन त।
हजुर,
ओहो।
खोइ म उचालिदिन्छु।
हातै कम्ती भइसक्यो।
तपाईँको हात कम्ती भएछ है, 3-4 दिन बिरामी होला नि।
कति छिटो पाक्यो।
ए ए फस्नै खोज्दैछ अझै नि। ए ए
यो त हिजोको हौ नि। पिरो खोर्सानी चाहिँ मलाई मन पर्दैन।
छेम छेम नगर न कान्छी, हात तार कस्तो चिसो आएको हात।
कान्छी र भुन्टी। अरे भुन्टी। म लडी गएँ।
जाने ठाउँ छ त। सानो मान्छे त भित्तामा त बसौँ न त, खाऊ न कान्छा, लु खाऊ न कान्छा, लु यता आउन कुनामा, यहाँ आउनु दाजुभाइ।
हजुर हुन्छ दाजु। ठिक छ दाजु।
त्यो बनाउने को भन्छ, कहाँ हेरेछ बुढो, थाहा छैन रहेछ बनाएको।
युट्युबमा हेरेर, युट्युबमा हेरेर होला हौ।
हो त, प्रड्युसर म हो भन्ने थाहा छैन रहेछ नि।
हजुर, थाहा छैन छ।
झापट हान्नु मन छ मलाई भन्छ, यति राम्रो बनाउनु भन्छ।
फिल्म राम्रै छ, फिल्म चाहिँ राम्रै छ जस्तो लाग्यो।
फिल्म राम्रो छ हजुर,
ब्याकग्राउन्ड साउन्ड
सबै राम्रो।
भिएफएक्सहरू पनि होला।
साउन्ड यस्तो चाहिँ छैन, फेरि के गर्नु सकिन्छ भनेर।
कता
त्यो त पक्का जाँदा एक वर्ष त 5-6 महिनामै सिधै हेर्दो रहेछ। यस्तो प्रत्येक सहरतिर चलायो भने त राम्रो हुने हो। वर्षमै 50 लाख उठ्यो भने धरानमा 20 लाख, 10 लाख, 5 लाख गर्दै
5 लाख, 10 लाखसम्म, 10,000ले हेर्छ, हेर्दैन 5,000, 5,000ले हेर्छ धेरैमा।
यो पनि चिसै छ, ठ्याक्क उसी जान्छ।
400 5 लाख बढी रहेछ हौ।
छैन नि, सानो ठाउँ छ। हजुरतिर त त्यो लगानीको दृष्टिले हेर्ने हो भने हुन्छ, सहरमै गर्नु। 15देखि 25 करोड त कमाउनु पर्ने के
कियाले है कमाउँछ होला।
मेरो होप छ, किनभने ओभरै राम्रो बनेको छ क्या, मान्छेले नसोचेको कुरो बनिरहेको छ,
हजुर।
भाइ तपाईँले
लेभलमा छ।
धेर हुन्छ, अझ एउटा घटाउने।
भात घटाउनु
हटाउनुहोस् न भन्न, हटाउनु नि भन्छ फेरि।
अनि 60 भनेको त इन्डस्ट्री त रहेछ क्या दाजु,
100 करोड कमाउनु पर्छ नि फिल्मले त।
इन्डस्ट्री त रहेछ नि
हुन्छ भने हुन्छ नि,
दाजु तपाईँले
तपाईँको। किन भन्दाखेरि अब
बसौँ भन्छ।
त दामी ल्याउनु पर्यो।
ल खाइदिनु।
उसी जान्छ होला, यहाँ खानुहोस्
ल दाजु, हुन्छ हुन्छ।
ल
त्यहाँ उसी जान्छ होला नानी, यहाँ दुईजना दाजु खोर्सानी भेटी टुक्नुहुन्छ मेरो
हुन्छ हुन्छ।
तपाईँ खानुहुन्न कि तपाईँको यहीँ छ? नुनहरू कस्तो भयो दाजु?
नुन दालमा त नर्मल नै छ, मलाई त ठिकै हो।
ठिक लागेन दाजु, के नुन लागेन नि?
लाग्यो नि, लागेको छ, ठिक छ। यो भेन्टाको अचार, रुख भेन्टा खानु छ, साह्रो जान्छ, अमिलो हुन्छ, टेस्ट नै अर्कै क्या।
हजुर, रुखको भेन्डा यो मुलाकै भएको रहेछ, पठाउँदा हुन्छ है।
पठाइदिनु आएको बेला कोही आयो भने।
आएको बेला
ए मिस्टर नाति जान्छ कहिले?
को पो गर्नुहुन्छ भोग्दिनँ भन्नु कहिले
मिस्टर नाति जान्छ पर्सि कि निकोसी?
पर्सि। ए ल,
पर्सि कि निकोसी जान्छ?
श्याम दाजुले भरे पिसिदिएँ मैले, फेरि सकियो अघिको एउटा पोलेर है पिसिदिएको, यस्तो रमायो क्या भेन्डा आमा हो।
हो भेन्टा हुन्छ अघिबाट हाम्रो सबै होइन।
हजुर हुन्छ, धुलो मजाले रमाएर लिनुभयो।
श्याम दाइले
श्याम दाजु
अनि यसमा त सेलाइहाल्छ नि, हेर्नुहोस् सेलाइनु।
के भयो भाइ? यो के भयो?
चिप्स खान्छ। चिप्स खाऊ। खान्छ, चिप्स खाऊ। पिरो खोर्सानी चाहिँ एकदम गजब पिरो भयो।
हजुर, गजब छ। पास त्यो।
के भयो दाँतमा?
आछियो।
दाँतमा अल्झियो? के भयो?
खाउँ न।
चिप्स खानुपर्छ गरममा।
खाउँ।
मैले पनि खाने।
खाऊ दिन्छ नि भाइ। चिप्स खाऊ न।
खाने।
नखाने?
तपाईँको भातमा नआउँछ।
राम्रो भातमा
भर्खर जान्दैछ।
भएन नि।
खानुहोस् न। तपाईँले नानी, बाबुलाई
बोल्दैन।
भाइ दाजु यहाँ चिप्स खानुहोस् न।
अनि के गर्नु के?
गजब खान्छ। कान्छा एउटा खाने।
हजुर।
मैले थाहा पाएँ, दाँतले मात्रै टोक्नु पर्ने रहेछ क्या।
हजुर।
नजान्नु पासे गर्छु।
अलिअलि खानुपर्ने हो।
त्यो दाँतले मात्रै भ्यायो भने पासिनु रहेछ। लुगा छालेपछि भेट्दो रहेछ क्या।
हजुर।
नगर्नु भए हुन्छ। अनि खानु खाइसके कमसेकम
घाउ भयो, बिन्दाको पनि घाउ भयो त। घाउ भयो।
फेरि खायो भने।
अब लाग्छ।